युट्युबहरू हेर्दै हेर्दै जाँदाखेरि अनि कोरोना कालदेखि चाहिँ यो डल्ले मसरुम, यो डल्ले च्याउ यसलाई चाहिँ बटन मसरुम भन्छ। मैले आफूले पनि देखेको थिइनँ कस्तो फल्छ भन्ने, त्यो युट्युबमा मात्रै गरेको थिएँ। अनि अर्को वर्ष फेरि हिम्मत हारिनँ, त्यसलाई अझ बढाएर फेरि स्टार्ट गरेँ, फेरि गरेँ। त्यो वर्ष पनि बिग्रिने बिग्रिने लाग्थ्यो, तर सप्रियो, केही केही अलिकति निक्ल्यो, जस आफ्नो मेहनत निक्लेपछि अनि फेरि मलाई फेरि हौसला आयो। फलाई राम्रो हुन्छ, राम्रो सप्रिदियो भने चाहिँ एकदमै राम्रो हुन्छ। तपाईँको त्यो प्रत्येक दिन टिप्नुपर्छ, आज टिप्यो भोलि फेरि तयार भएको हुन्छ, टिपिराखेको। मेरो 25 देखि 30 किलो पर डे निक्लिन्थ्यो। मेरो नाम पुण्य प्रसाद बजगाई हो। म नेपाल पुलिसमा 18.5 जस्ट पेन्सन पाकेपछि म असै पोस्टबाट रिटायर भएँ। त्यसपछि आइयो के गर्ने कसो गर्ने, अब घरको अवस्थाले गर्दाखेरि चाँडै नै आउनु पऱ्यो, जस्ट पेन्सन पाक्ने बित्तिकै। अनि त्यसपछि के गर्ने, समय त थियो मसित, के गर्ने के गर्ने भन्दा भन्दा नै कहिले गाडी चलाइयो कहिले के गरियो। अनि बाँसगढीमा आफ्नै घर भएको हुनाले त्यहाँ कपडा पसलको त्यति बेला अलि राम्रै चलन चल्ती थियो। 60-61 सालदेखि कपडा पसल गरेँ, 15 वर्षसम्म कपडा पसल गरेँ, तर चित्त बुझेन। अनि फेरि त्यसलाई चाहिँ भन्नाले छोडेर अनि केही त गर्नुपर्छ, अनि नयाँ खोज के के गर्दा चाहिँ अहिलेको समय केले माग्छ त भनेर खोज्दै खोज्दै यस्तो युट्युबहरू हेर्दै हेर्दै जाँदाखेरि अनि कोरोना कालदेखि चाहिँ यो डल्ले मसरुम, यो डल्ले च्याउ यसलाई चाहिँ बटन मसरुम भन्छ। अर्को वेस्टर्न मसरुम चाहिँ सबैले गर्न सक्ने त्यो कन्ने च्याउ। अनि त्यसमा मैले खासै देखिनँ, ट्राई त गरेँ मैले पनि एक वर्ष 200 डल्ला लगाएर गरेँ, पहिले फ्याँकेँ पनि, पछि पछि निक्ल्यो पनि अलिअलि, तर त्यो त्यति साह्रो पोसाएन। पोसाएपछि होइन यो त अलि रिक्सवालै काम गर्नु पऱ्यो बरु भनेर अनि यसमा लागेँ। कुनै ट्रेनिङ लिएको होइन मैले, युट्युब हेरी हेरिकन गर्दै जाँदाखेरि एक वर्ष त्यसै फ्याँकेँ, केही पनि भन्नाले कस्तो फल्छ त्यो अनुभवै भएन, मैले आफूले पनि देखेको थिइनँ कस्तो फल्छ भन्ने, त्यो युट्युबमा मात्रै गरेको थिएँ। अनि अर्को वर्ष फेरि हिम्मत हारिनँ, त्यसलाई अझ बढाएर फेरि स्टार्ट गरेँ, फेरि गरेँ। त्यो वर्ष पनि बिग्रिने बिग्रिने लाग्थ्यो, तर सप्रियो, केही केही अलिकति निक्ल्यो, जस आफ्नो मेहनत निक्लेपछि अनि फेरि मलाई फेरि हौसला आयो। अनि पोहोरको सालमा पनि राम्रै भयो। अनि मार्केट त्यसको थिएन, यहाँ बाँसगढीमा मात्रै बेच्न खोज्दाखेरि खासै अलिअलि बिक्यो, आधा आधी बिक्यो, आधा आधी खायो, अलिअलि बाँडेँ, त्यस्तै यस्तै सकियो। अनि यसपालि चाहिँ मैले कोहलपुरमा चाहिँ मार्केट खोज्दै जाँदाखेरि कोहलपुर मार्केटमा के अरे मन्डीमा एकजना होलसेलर हुनुहुँदैछ, उहाँलाई चाहिँ ल ल्याइदिनुहोस् न तपाईँको, पहिले सुरु त त्यो इन्डियाबाट आउँदो रहेछ, अनि उहाँले पत्याउनु भएन मलाई देखेर, भन्नाले यो सायद इन्डियाबाट ल्याएको माल होला, हामीलाई बेच्नको लागि यहाँ स्थानीय भन्न भनेको होला भन्न भने मैले उनलाई कन्भिन्स गरेर अनि लगातार दिन थालेपछि मैले उहाँलाई पुर्याउन सकिनँ, अझ माल पुर्याउन सकिनँ। ल अब अर्को अर्को वर्ष चाहिँ यो गर्नु पर्ला भनेर फागुनसम्म मैले पुस 15 गतेदेखि टिप्न स्टार्ट गरेको, फागुन 25 गतेसम्म पनि बेचिरहेको थिएँ। त्यसपछि अहिले चाहिँ सिद्धिएछ, अब यसको कम्पोस्टहरू निकालेर फ्याँकिसकेको छु। अब त्यो कम्पोस्ट पनि भोलि बर्खाभरि कुहिएपछि फेरि खेतमा हाल्ने मल हुन्छ र यसको दोहोरो फाइदा छ। नयाँ जेनेरेसनहरूले यस्तो, म त 70 वर्ष लगभग पुग्न आँटिसकेँ, नयाँ जेनेरेसनहरूले सिक्यो भनेपछि राम्रो छ यसको। अब खानु पर्दो रहेछ च्याउ, च्याउमा पाइने तत्त्वहरू चाहिँ एकदमै राम्रो रहेछ भन्ने अब बुझ्दैछन् केही मान्छेहरूले। अब नेपालमा अलिकति त्यति हुँदैन, धेरै जस्तोलाई अहिले थाहा पनि छैन अझ यो के हो भनेर भन्छन्, यस्तो पनि च्याउ हुन्छ र भनेर भन्छन्, कि जङ्गलको च्याउ मात्रै कि त्यो अर्को कन्ने च्याउलाई देखिरहेको मान्छेहरूले यसलाई अहिले पनि अझै पनि के हो भनेर भन्ने धेरै जस्तो छ, धेरै जस्तो त बुझ।
कन्ने पनि लगाउनु भयो।
कन्ने मैले ट्रायल गरेँ, भयो हुनलाई, तर त्यसको मार्केट त्यति राम्रो अब नभएको हुनाले मार्केट यो चाहिँ जति पनि खपत हुन्छ।
डल्ले र यो कन्नेमा चाहिँ त उत्पादन विधिमा के अलिकति फरक रहेछ?
धेरै धेरै फरक छ, धेरै नै फरक छ। त्यो अब पराल काटेर या भुसलाई उसिनेर बफाएर गर्नुपर्छ भनेपछि यसलाई चाहिँ एक महिना यसको प्रक्रिया हुन्छ।
28 दिने प्रक्रिया हुन्छ। त्यो 5 बाई 5 फिट अल्को अनि लम्बाइ त जति पनि हुन्छ, चौडाइ 5 फिटको डेरी बनाएर त्यसलाई मिक्सिङ गर्दै प्रत्येक 2-2 3-3 दिन बिराएर त्यसलाई पल्टिङ गरेर त्यसरी कम्पोस्ट बनाउनुपर्छ। कम्पोस्ट 28 दिनपछि जहाँ राख्नुपर्ने हो या थैलामा हो, थैला पनि हुन्छ, यस्तो र्याक गर्दा पनि हो। यो सजिलो मैले लागेर यो चाहिँ आफूले यो सिस्टमले गरेको,
यो त्यसैको स्ट्रक्चर हो यो।
यो स्ट्रक्चर त्यसैको हो। यो भरिभरि भन्नाले अब 8-9 इन्ची त्यो भुस हालिसकेपछि त्यसपछि बिउ छर्ने।
यसमा कतिवटा कसरी राख्नुहुन्थ्यो? जस्तै तल एउटा माथि यस्तो।
हजुर हजुर, यो अब 8 इन्ची जति यो पहिले कम्पोस्ट भर्दै गयो, तल तल गरेर 3-3 इन्ची त्यस 3-3 हाल्यो। अनि स्पान भन्छ त्यसलाई, त्यो बिउ त होइन त्यो, त्यसलाई ढुसी नै हो त्यो। त्यो छर्यो, फेरि भुस हाल्यो, फेरि छर्यो, मिक्सिङ गर्दै गर्दै लगेर अनि त्यहाँबाट चाहिँ पेपरले छोप्नुपर्छ। अनि टाइम टाइममा पानी दिँदै गर्दै अनि पछि ढुसी जब निक्लिन्छ, निक्लिसकेपछि अनि यसलाई फेरि केसिङ सोइल भन्न भन्छ, त्यो तयार गर्नुपर्छ। त्यसको 1देखि 1.5 इन्ची फेरि त्यसको पत्रा हालिन्छ, अनि त्यो माथि चाहिँ बल्ल त्यो फल्ने हो।
अनि फलाइको हिसाबले कति कस्तो फल्दो रहेछ?
फलाइ राम्रो हुन्छ, राम्रो सप्रिदियो भने चाहिँ एकदमै राम्रो हुन्छ। तपाईँको त्यो प्रत्येक दिन टिप्नुपर्छ, आज टिप्यो भोलि फेरि तयार भएको हुन्छ, टिपिराखेको। मेरो 25देखि 30 किलो पर डे निक्लिन्थ्यो, कहिले कहिले 35-40 किलो पनि निक्ल्यो। गरेर मैले अहिले यस सिजनमा 10 क्विन्टलभन्दा ओभर बेचेँ। मेरो लगानीमा चाहिँ आफ्नै स्थानीय आफ्नै ऊ भएको हुनाले खासै लगानी लागेन, आफ्नै घरको के अरे खेतको भुस मैले किन्नु परेन। बाँकी अलिअलि खर्च त लाग्यो, समथिङ 3 लाख रुपियाँ 4 महिनाको उसमा चाहिँ 2.5-3 लाख रुपियाँ जे होस् बचत भयो, खर्च घटाएर पनि। हजुर,
जस्तै एरिया कति लिनुभएको थियो, कति क्षेत्रफल कस्तो हुँदो रहेछ?
बस यो यही हो। अब यो 17 बाई 17 फिट टोटल गरेर 17 फिट होला, 17 बाई 30 को छ यसको, यही हो। अलिकति उतापट्टि छ, यति नै हो भने एउटा कोठाले भन्नाले राम्रो आम्दानी गर्न सकिन्छ यसमा।
धेरै ठुलो एरिया होइन यो,
चाहिँदैन यो भन्नाले उसमा के अरे खेतमा जस्तो मेहनत गर्नु पनि परेन, रेगुलर काम त गरिराख्नुपर्छ फेरि, तर बलको काम त्यति पर्दैन,
ठुलो स्ट्रक्चर पनि परेन।
ठुलो स्ट्रक्चर पनि परेन। अब बढाउनुहुन्छ भने त पऱ्यो, क्वान्टिटी बढायो भनेदेखि त पर्छ, अब नत्र भने 10 बाई 10 को कोठामा पनि गरौँ भने, राम्रोसित गरौँ भने आफ्नो खर्च निक्लिन्छ, आफ्नो मेहनत निक्लिन्छ।
जस्तै बजारको अलिकति तपाईँले त कुरा गरिहाल्नुभयो होइन,
हजुर हजुर हजुर।
यो च्याउमा चाहिँ बजारको समस्या आउने देखियो कि देखिएन?
बजारको समस्या यस्तो छ, बजारको समस्या इन्डियामा प्रशस्त हुने भएको हुनाले इन्डियाले बर्डर खुल्ला हुँदा इन्डियाले ल्याएर चाहिँ सस्तोमा बेचिदिने गर्दाखेरि हामीलाई अलिकति हुँदो रहेछ, नत्र भनेदेखि राम्रै हुन्छ। बर्डरबाट अलिकति कन्ट्रोल भइदिने भने यहाँको उत्पादन यहीँ मात्रै खपत हुने भनेपछि राम्रै फाइदा हुन्छ,
इन्डियाबाट आउँदो रहेछ यो च्याउ?
आउँछ।
यसको बनाउने विधि कसरी सिक्नुभयो?
यो मैले मात्रै कोही ट्रेनिङ पनि लिएको होइन, केही होइन, मैले युट्युब हेरेर के रहेछ नयाँ खोजै गर्दै जाँदाखेरि के गर्दा ठिक हुन्छ। अब खेतमा मेहनत गर्न पनि अब यो 70 वर्षको उमेरमा मान्छेले गर्न सकिन्न र अलिकति भन्नाले टेक्निक लगाएर के गर्दा हुन्छ भनेर चाहिँ हेर्दै हेर्दै जाँदाखेरि मलाई उत्तम यही लाग्यो अनि त्यसैमा गरेको। अब यहाँ सिस्टम सबै कुरो मिल्ने भनेदेखि त धेरै कुरो गर्न सकिन्छ, त्यो पनि मैले यसो युट्युबबाट पत्ता लाग्यो। अब यहाँ सबै कुरो जस्तै अलिकति खर्च गरेर स्ट्रक्चर त्यस्तै खालको इन्भाइरोमेन्ट दिन सक्ने भनेपछि तपाईँको यो केसर पनि उत्पादन गर्न सकिन्छ। जस्तै दिल्लीहरूमा चाहिँ अब यहाँभन्दा पनि बढी गर्मी हुने ठाउँ दिल्ली, त्यहाँ पनि केसर उत्पादन गरेका छन्। तपाईँको यो किडाजडी भन्न भन्छ, हिमालमा हुने जुन यार्सा गुम्बा, त्यो पनि उत्पादन गर्दो रहेछ। युट्युबहरूमा मैले भेटेँ। त्यो हामी त अब त्यो नेपाल सरकारले सायद त्यसलाई ऊ पनि दिँदैन होला। गर्ने भने नयाँ जेनेरेसनहरूले गर्न खोज्यो भनेपछि राम्रो छ, खोज्नुपर्छ।
अब यसको सिजन चाहिँ ठ्याक्कै भन्ने हो भने चाहिँ के रहेछ?
यसको प्राकृतिक सिजन भन्ने भनेपछि हजुरको असोजको महिनामा यसलाई कम्पोस्ट तयार गर्न सुरु गर्ने, कार्तिकको लास्टतिर यसलाई व्यवस्थापन भन्नाले चाहिँ जहाँ ग्रोइङ रुममा राखिदिने, मङ्सिरको लास्टदेखि यसले उत्पादन दिन सक्छ यहाँको टेम्परेचर अनुसार। हजुर, प्राकृतिक रूपले गर्दाखेरि
प्राकृतिक रूपले उत्पादन। अब यसलाई चाहिँ जस्तै यसको सिजन लम्ब्याउनु पर्यो अथवा 12 महिना उत्पादन गर्नु पर्यो भने सम्भावना चाहिँ छ?
त्यसको लागि हाइटेक सिस्टम छ। अब ठाउँ ठाउँमा छन् यसरीको, बुटोलमा पनि छ अरे, मैले त देखेको छैन। यहाँ बाँकेमा पनि गाबर भन्ने ठाउँ त्यहाँ छ एकजना बस्नेजीको, त्यो पनि मैले हेर्न गएको थिएँ। अब अहिले त्यत्रो मसित लगानी पनि गर्न नसकिने भएको हुनाले त्यसमा अहिले आँट आएको छैन। अब
12 महिना सकिन्छ सम्भावना, त्यो अनुसारको प्रगति हुनु पर्यो।
सकिन्छ। हजुर हजुर हजुर।